साथीहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ म जाँदैछु पानी ट्याङ्की अनि अलिअलि घरको सामानहरू सपिङ गर्न पनि यसो अलिकति त्यत्तिकै छुट्टी छ, फ्रेस हुनको लागि भए पनि जाँदैछु। सो त्यस्तो धेरै केही कामहरू त छैन, अलिअलि चाहिँ सपिङको लागि हो। सो ढिला नगरिकन लागौँ।
बिएनसी हस्पिटल अगाडि आइसकेको छु अनि देख्न सक्नुहुन्छ दिउँसो एकदम चर्को घाम छ, बाटो पनि भिड छ, धुलो धुलो। अनि यहाँ माथि जाँदैछु, मेरो स्कुटी धुलो। साथीहरू, यस्तो बिग्रेको बाटो त साथीहरू आमामामा बल्ल बल्ल पार गरिसकेँ अनि बल्ल राम्रो बाटो आएको साथीहरू। अब चाहिँ मजाले गएँ। ल साथीहरू, म चाहिँ यहाँ हाम्रो नेपालको बोर्डर क्रस गरिसकेको छु अनि यता चाहिँ नेपाल, यता चाहिँ इन्डिया हो। अनि यहाँनिर सिटी रिक्साहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ टन्न। अनि यो चाहिँ अग्लो पुल हो, त्यहाँ के को भिड देख्न सक्नुहुन्छ माथि हो त्यहाँ। यसो जाँदैछु, मस्त घाम लागेको छ। ल लागौँ। अहिले चाहिँ दिउँसो भएर होला अलिक बाटो खुल्ला खुल्ला रहेछ। इभिनिङ साइडतिर त यो बाटो पुरै भिड देखेको थिएँ मैले पोहोरतिर आउँदाखेरि त। ल साथीहरू, म रेलको लिकमा पनि छु, रेलको लिकमा आइसकेको छु। सो अहिले चाहिँ रेल हिँड्ने टाइम भएको रहेन रहेछ अनि रेल निस्किसकेको छ। अहिले चाहिँ बाटो ओपन छ अनि रेल आए पछाडि चाहिँ बाटो ब्लक हुन्छ। त्यस्तो छ साथीहरू। ल म बोल्दा बोल्दै बाटो नै अफ भयो। अब ट्रेन आउँछ हो? ए ल, ट्रेन हेर्नु पाउने पऱ्यो है आज।
म चाहिँ त्यहाँ अगाडि बिचमा गएको थिएँ अनि भिडियो बनाउँदै थिएँ कि साथीहरू। अनि ठ्याक्कै यो चाहिँ स्टप भयो नि, हतार बाइक टर्न गरेर स्कुटी टर्न गरेर घुमाएर आएँ। अब चाहिँ रेल आउने टाइम भएको छ अरे, आज चाहिँ रेल हेर्नु पाउने पऱ्यो है त। रेल हेर्ने मान्छेको भिड है सबै। म त झन् उहाँ जाँदै थिएँ अनि स्कुटी रोकेर भिडियो बनाउँदै थिएँ कि यो झन्डै लक पो लगाइदिएन रहेछ, बिचमा थुनेर भागै मेरो पालो स्कुटी घुमाएर। आयो आयो रेल आयो, रेल आयो है।
रेल आयो,
फाइनली फर्स्ट टाइम रेल देखेको। आयो। ओइ कस्तो छिटो हिँड्दो रहेछ नि।
कस्तो छिटो
अब्बुई, म त के सोचेको क्रस हुनु सक्छ होला भनेको त। ओ my goodness, यस्तो छिटो जाँदो रहेछ नि।
मा त बिस्तारैमा जान्छ जस्तो लाग्यो।
आमामामा, सुन्नु त सुनेको नि, अब यो उठ्छ होला सायद, भाग्नुपर्छ यहाँबाट। म छक्क परेँ, ओ my goodness कस्तो छिटो हिँडेको भने नि।
हो क्या।
त्यो त के जस्तो के प्लेन जत्तिकै हिँड्दो रहेछ। यो उठ्यो ल, बाटो खुल्ला भयो।
एक्सिडेन्टै हुन्छ होला हो।
अन्त हौ कस्तो भिड हौ। रेलको लिक खुले पछाडिको भिड जस्तो छ साथीहरू। खतरा भिड हुँदो रहेछ, डेन्जर।
साथीहरू, अब ट्रेन पनि गयो, अब म पनि लाग्छु आफ्नो कामतिर। युरोमले स्ट्रबेरी खानु रहर गरेको थियो, ठिक्क भेटेँ, फ्रेस खालको रहेछ स्ट्रबेरी। अनि
अब एउटा जिरा पनि त्यो सामानहरू छान्दैछु म। अझै ल्याइदिनु भयो एउटा? ए ल ल, यहाँ हेर्नुपर्ने के के सामान आवश्यक। अनि यो करेन्टको कति पर्छ पनि? मिल्किस्ट मलाई दिनु, करेन्ट पनि पाउँदो रहेछ। दिदी, करेन्ट कसरी पर्छ यो प्याकेट? ए 140 अरे, यो त उतै पाइहाल्छ। एउटा चाहिँ हालिदिनु होला हौ, एउटा हालिदिनु नि, दाल हालिदिनु, मुसुरो दाल राम्रो खालको रहेछ।
डिक्कीमा आँटेको सामानहरू चाहिँ डिक्कीमा हालेँ, अनि बाहिर अरू रहेको सामानहरू चाहिँ यो युरोमको स्ट्रबेरी हो। अब यहाँ अरू सामान चाहिँ डिक्कीमा यहाँ हाल्छु। एक बोरा भयो, त्यही हाल्दा हुन्छ होला टेक्ने ठाउँमा नि।
ए मजाले।
ल।
ओहो, एक्लै हो?
डिक्कीमा अँ एक्लै छु, तर के गर्ने, बाटो यस्तो अप्ठ्यारो रहेछ, अब गइहाल्नु पर्यो। बाटो बन्दैछ नि त, अनि अप्ठ्यारो छ क्या।
बाटो बनाउँदा फेरि फेरि।
ल, एक बोरा भयो सामान।
अब यस्तो पुरै तिर्खा लागेको छ, अनि अब गएर नरिवलको जुस खान्छु बाटोमा, अनि चाहिँ घर जान्छु। मेरो हेलमेट छोडेछ भित्रै। ल साथीहरू, साह्रै तिर्खा लाग्यो, अनि अब नरिवल भएको ठाउँमा आइपुगेको छु। अब नरिवलको पानी खान्छु, अनि त्यस पछाडि घर जान्छु। कसरी अरे नरिवलको पानी आन्टी?
60 छ, 80 छ।
कुन 80, कुन 60?
रुपियाँ, 60 रुपियाँ।
यो 80 दिनु न, एउटा काटिदिनु पानी भएको ल।
पानी पुरै छ।
यो काटिदिनु न पानी।
बोल्नै परेगा नि। 80 रुपियाँ।
ल। धुलो कस्तो धेरै हो।
ल, नरिवलको पानी पनि खाएँ, अब एकछिन आराम गरेँ। अब यस्तो बाटो अप्ठ्यारो छ है, ढुङ्गै ढुङ्गा, त्यो बाटो बनिँदैछ नि त। अनि अब ननस्टप जानुपर्ने हुन्छ। अहिले चाहिँ दिउँसोको लगभग मलाई लाग्छ कि 1-2 बजेको छ है त। सो साथीहरू, अब गलेँ है म त। अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ मैले इन्डियामा रेल देखेको थिइनँ, रियलमै रेल देखेको थिइनँ रहेछु। अनि अघि रेल आउँदा त ल आउँछ होला भनेर भनेको त भरे त यस्तो छिटो आउँदो रहेछ, यस्तो छिटो आउँदो रहेछ। आम्मामा, म त डेन्जर खतरा छक्कै परेँ नि। सो त्यस्तो चाहिँ नयाँ कुरा पनि देख्नु पाएँ। अब चाहिँ म घर जाँदैछु। यहाँनिर बसेर नरिवलको पानी खाएँ। अनि मेरो छोरा चाहिँ पापालाई छोडिदिएर आएको थिएँ, बोर नै भइसकिसक्यो होला। अनि किन्नुपर्ने मेन मेन सामानहरू किनेँ मैले। सो साथीहरू, अब चाहिँ घर जान्छु ननस्टप। अनि अब अलिअलि घरको किचनको लागि थोरै थोरै सामग्रीहरू ल्याउँदा त्यस्तो धेरै रोकटोक पनि गर्दैन अरे। अनि अघि चाहिँ त्यहाँनिर मलाई आइडी माग्यो कि, अनि आइडी माग्दाखेरि चाहिँ मैले चाहिँ मेरो सिटिजनसिप चाहिँ बोक्न बिर्सेको रहेछ। अनि मैले नागरिकता, सरी, मैले स्कुटीको लाइसेन्स देखाएँ। अनि त्यसो पछाडि स्कुटीको लाइसेन्स मैले अब यस्तो खालको पुरै ठुलो फुल उयो हेलमेटवाला लगाएको थिएँ नि त, अनि त्यो देखाएर मात्रै हुँदैन, हेलमेट खोलेर देखाऊ भन्यो। अनि मैले चाहिँ हेलमेट खोलेर अनुहार देखाएपछि मात्रै अनि पास दिएको थिएँ, पास दियो क्या। सो अब त पुरै गर्मी पलाएछ हौ, उता हाम्रो नेपालमा पनि गर्मी, अनि यता इन्डियातिर पनि गर्मी। अब त पुरा ओ my goodness. ल बाई बाई साथीहरू, बाई बाई इन्डिया। अब एकैचोटि घर पुगेर सामानहरू अनबक्सिङ गर्नेछु है त। यो चाहिँ के हो आन्टी?
टिकट हो।
टिकट के पर्छ यसमा? चिट्ठा कस्तो हुन्छ भन्नु त? खालि चाहिँदै चिट्ठा रहेछ क्या साथीहरू, हाम्रो नेपालमा चिट्ठा हुँदैन। पर्छ पनि कि चिट्ठा त्यत्तिकै मात्रै हौ? पर्छ। अनि तपाईँहरूलाई घाटा लाग्दैन धेरै जितेर लग्यो भने?
नम्बर काट्नु पर्ने, नम्बर काट्ने।
हाँ, नम्बर काट्ने।
अनि यो नम्बर यहाँ पर्छ कि पर्दैन?
हाँ।
हेरी हेरी काट्नु मिल्दैन?
हेरी हेरी काट्न मिल्दैन। यी 6 बजे खेला छ, यी 6 बजे को।
ए, मैले चाहिँ बुझ्दिनँ रहेछ क्या। यो पानी ट्याङ्कीलाई बिदा गर्दै म चाहिँ घर लाग्नेछु। कस्तो मजाले आँप फुलेको रहेछ साथीहरू, यहाँ देखाउन मन लाग्यो कि हजुरहरूलाई। खतरै आँप फुलेको रहेछ।
ल साथीहरू, म घर आइसकेको छु। यस्तो घाम थियो पुरै, त्यो बाटो बिग्रेर यस्तो यस्तो स्कुटी कुदाएकोले यस्तो पाताहरू दुखेर कस्तो गाह्रो भयो। सो मैले अघि ल्याएको कुरा चाहिँ युरोमलाई दिन्छु। युरोम सायद एकदम एक्साइटेड हुने होला चाहिँ। हेरौँ युरोमको रियाक्सन।
युरोम आइसकेको छ साथीहरू। यो नि ममाले इन्डियाबाट के ल्याइदिए, झोला खोलेर हेर त। के रहेछ?
बेबीले खाएकै छैन क्या स्ट्रबेरी। आम्मामा, धोएर खाऊ। कस्तो छ बेबी? खाऊ त, टेस्ट गर। मिठो कि अम्लो?
मिठो।
मिठो।
ल युरम ह्याप्पी भएको है जङ्क फुड देखेर, तर युरम त्यस्तो जङ्क फुड पनि खाँदैन। जाऊ, ममाले अर्को सामान के ल्याएको छ लिएर आऊ त, जाऊ त राजा।
ल साथीहरू, आज मैले ल्याएको सामानहरू चाहिँ यस्तो रहेको छ। ल यस्तो रहेछ साथीहरू, यो मैले तेल ल्याएँ, यो अशोक गोपाल भन्ने रहेछ। अनि यो चाहिँ कति पर्यो, त्यस्तै 1300 जस्तो पर्यो। या यो ल्याएको मैले चपिङ बोर्ड, यो कति पर्यो भन्दाखेरि यसको 350 न 370 कति पर्यो साथीहरू। अनि यो कस्तो राम्रो खालको जाल रहेछ, यो अलिक महँगो खालको, 130 रुपियाँ आइसी। अनि साथीहरू, मेन कुरा भनेको अब काम गर्ने दाइ दिदीहरू आउँदाखेरि चिया चाहिँ रेगुलर पकाउनु पर्ने हुन्छ कि कति धेरैजनालाई। अनि त्यसरी चिनी त यहाँ त महँगो छ, अनि मेरो पाले ल नि त भनेर अनि उतैबाट यहाँनिर होइन चिनी चाहिँ कति सस्तो पर्दो रहेछ कि यो 48 रुपियाँ आइसी। अनि त्यस पछाडि यो एउटा मैले गुड ल्याएँ। अनि यो अब हामी चाहिँ जहिले मसलाहरू कुटाएरै खान्छौँ सब्जीमा। अनि यो जिरामा हाल्नको लागि यो सबै मसलाहरू हो साथीहरू, यो मरिचहरू, यो सबै आइसी 100 रुपिसको है त। यो कुन कुन हो। अनि मैले यो ल्याइदिएँ नानीलाई। अनि यो चाहिँ अलिअलि जङ्क फुड, अनि पानीपुरी ल्याएँ। अनि यो चाहिँ काजु, यो चाहिँ सबैभन्दा मलाई यो टेस्ट गरेको छैन, यो मालकिस बिस्कुट कस्तो हुन्छ। सो म यो पऱ्यो आइसी 40 है त। सो त्यस्तो रहेको साथीहरू। अनि सो आजको भिडियो यस्तै रह्यो। अनि मलाई एउटा कुरा चाहिँ विश्वास लागेको थिएन, मेरो स्कुटीले चाहिँ मलाई मजाले आरामसँगले पुऱ्याएर सो ल्याइ पुऱ्यायो। Thank you so much मेरो स्कुटीले। मलाई चाहिँ अलिकति बाटोमा बिग्रिन्छ कि बा के हुन्छ जस्तो लागेको थियो बाटो, किनकि अहिले यो एसियन हाइवे बन्दै गरेको हुनाले गर्दा बाटो एकदम खराब थियो, धुलै धुलो थियो, ठाउँ ठाउँ मात्रै पिच थियो। सो सबै बाटो खराब। सो मलाई चाहिँ त्यस कुरामा चाहिँ धन्य लाग्यो। अनि अलिअलि गल्नु चाहिँ गल्यो है, बाटो अप्ठ्यारो थियो, स्कुटीमा पुरा हातहरू चाहिँ गल्यो, किनकि आउँदा पनि सामान 10 केजी त मैले चिनी मात्रै ल्याएको थिएँ, अनि तेल ल्याएँ 5 लिटर, अनि अरू अरू सामानहरू यताउता थियो। सो त्यस्तै रह्यो आजको भिडियो। अब चाहिँ आनन्दले फ्रेस भएर रेस्ट गर्छु। So thank you so much हजुरहरूलाई भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा, अनि हजुरहरूको दिन शुभ रहोस्। Thank you so much. Much love, bye.